भागाेप्रमाे नवगठित जोन 1 रङ्गु जीपी समितिको धारावाहिक सभाको क्रममा आज दिनाङ्क 16 मार्च 2025 आइतबारको दिन सीपीएलयु श्रमिक सङ्गठन रङ्गु जोनल समिति लगायत तिनैवटा शाखा समितिको प्रतिनिधिहरूलाई लिएर गैरीबास सार्वजनिक भवनमा श्रीमान दुर्गादास सिलालको सभापतित्वमा सभा बसियो। श्रीमान दिवस गुरुङद्वारा सञ्चालन सभामा केन्द्रीय समिति सदस्य श्रीमान विजय गुरुङ पनि उपस्थित थिए। सभा बस्नुको मूल विषय रङ्गु जोन विशेष सिन्कोना विभाग भएको हुनाले श्रमिकहरूको हितमा सङ्गठनले काम गर्नुपर्ने रहेकोले श्रमिक सङ्गठनको वर्तमान साङ्गठनिक अवस्था साथै सङ्गठनद्वारा भावी कार्यक्रमबारे जानकारी साथै चर्चा परिचर्चा गर्नु थियो। श्रमिक सङ्गठनको वर्तमान अवस्थाबारे प्रत्येक शाखा अनि रङ्गु जोनल समितिद्वारा यस प्रकारले जानकारी दिँदै प्रतिनिधिहरूले आआफ्नो वक्तव्य राख्यो। रङ्गु युनिटको वर्तमान साङ्गठनिक अवस्था साथै समस्याबारे जानकारी दिँदै शाखा सभापति श्रीमान अमर गुरुङले रङ्गु शाखा 2018मा गठन भएको र श्रमिकहरूको हितमा धेरै कामहरू शाखा लेभलबाट गर्दै आए तापनि रङ्गु शाखाको श्रमिकहरूको स्थायी समस्याहरू हालसम्म पनि माथिल्लो तहबाट नै स्थायी रूपमा समाधान नभएको जानकारी गराए। दलगाउँ युनिटको अवस्था अनि समस्याबारे जानकारी दिँदै शाखा सचिव सुबोध खवासले श्रमिक सङ्गठनले केवल श्रमिकहरूको हितमा मात्र काम नगरेर बगानको अवस्थाबारे पनि सोच्नुपर्ने रहेको बताए। सचिव किरण छेत्रीले पनि गैरीबास शाखाको वर्तमान साङ्गठनिक अवस्था अनि समस्याबारे जानकारी दिए। किरण छेत्रीले शाखाको सचिव भए तापनि विगतको प्यारेन्ट्स बडीले स्वतन्त्र रूपमा काम गर्नु नदिएको जानकारी गराए। पार्टीको मूल खाँबो नै ट्रेड युनियन मानिन्थ्यो भने आज आएर पार्टीले ट्रेड युनियनलाई त्यति ध्यान नदिएको कारण श्रमिक सङ्गठनले कुनै लेबरहरूको हितमा काम गर्न नसकेको गुनासो प्रमेश शर्माले राखे। रङ्गु जोनल समिति सभापति श्रीमान तिलक गुरुङले श्रमिक सङ्गठन गठन भएको धेरै वर्ष भए तापनि आज पहिलोचोटि प्यारेन्ट्स बडीसँग सङ्गठनको समस्याहरूलाई लिएर सभा बसेको बताए। समस्या समस्याले घेरेको सिन्कोना बगानमा श्रमिक सङ्गठन दरिलो बनाउनु हो भने श्रमिक सङ्गठनले धेरै सालदेखि थाँतीमा रहेको श्रमिकहरूको अधिकार जस्तै वेज रिभाइभ प्रमोसनहरू सङ्गठनले समाधान गर्नुको लागि माथिल्लो तहको नेताहरूले काम गरिदिनु पर्ने रहेको सीपीएलयु गैरीबास शाखा पूर्व सभापति श्रीमान देवराज सुब्बाले बताएका छन्। भागाेप्रमाे जोन 1 सभापति श्रीमान अनुप गुरुङले आफ्नो वक्तव्य राख्ने क्रममा जोन 1 रङ्गु जीपी अलग्गै छुट्याइदिएको हुनाले अब सङ्गठन विस्तार गर्नु अनि प्रत्येक भातृ सङ्गठनको देखरेखको जिम्मा जोन 1 समितिमाथि रहेको बताएका छन्। सीपीएलयु श्रमिक सङ्गठनको प्रत्येक शाखा समिति अनि जोनल समिति सभापति सचिवको सङ्गठनको वर्तमान अवस्था साथै सङ्गठनको समस्या सुने पश्चात अब नवगठित जोन 1 समितिले बगानको हितमा काम गर्ने मन बनाइसकेको भन्दै जोन 1 समितिले श्रमिक सङ्गठनलाई सहयोग गर्ने भन्दै बगान अनि श्रमिकको अधिकारको लागि पार्टीगत रूपमा उच्च तहसम्म गएर काम गर्ने वचन दिएका छन्। श्रमिकहरू र बगानको समस्याबारे चर्चा परिचर्चा गरे पश्चात जोन 1 समिति अनि श्रमिक सङ्गठनले श्रमिकहरूको हितको लागि भावी कार्यक्रमबारे रणनीति तय गरेपछि अन्य विषय नरहेकोले सभा सभापतिको सम्भाषणपछि सभा बर्खास्त भएको घोषणा गरे।